मृत्यु जति सत्य केही छैन। सबै एकपटक मर्छन् नै भनिन्छ। एकपटक त यो सबै सृष्टिको नाश हुन्छ र फेरि नयाँ सृष्टि हुन्छ। मृत्युलाई रोक्ने तागत त साक्षात् भगवानसँग पनि हुँदैन। यी भनाइहरू सहज छन्, सबैले भन्छन्, तर आफैमाथि आफ्ना प्रियजनहरूको मृत्युलाई यी भनाइ जस्तै सहजै लिन कसले सक्ला र? भगवान शिवजी पनि सतीदेवीको मृत्युमा पागलै हुनुभयो। मृत्युलाई महाप्रस्थान भनिन्छ। जानेहरू फर्केर आएका छैनन्। स्मृतिमा सीमित गर्नु बाहेक किन बाँकी रहन्छ र? भौतिक जगतमै किन जन्मिनु परेको होला? भगवान यो सृष्टिको अन्त्य गरिदिनुहोस्। त्यसो भयो भने न त बिछोड हुन्छ, न त बिछोडको वेदनामा पर्नुपर्छ। हामी मर्नका लागि किन जन्मिनु परेको होला? केही दशकको बसाइपछि छोडेर जान पर्ने। कहाँ जान्छन् जानेहरू, कसले देखेको छ? के हाम्रो पुनर्मिलन होला? कसले भन्न सक्छ र? सबै मिथ्या पनि हुन सक्छ, सत्य पनि हुन सक्छ। धर्मशास्त्रहरूले मृत्युलाई सामान्य रूपमा लिएका छन्, तर सहन पर्नेहरूलाई यो महाप्रलयको अवस्थाभन्दा पनि भयङ्कर हुने रहेछ। 2067 साल वैशाख 29 गते हाम्रो घरमा झट्याङ पर्यो। कालले बुवालाई हामीबाट खोसेर लग्यो। म, कान्छो भाइ र जेठी बहिनी काठमाडौँमा बस्थ्यौँ। भर्खरै सुतेका थियौँ। राति 11 बजेतिर दाङ नर्तीबाट साइलो भाइले फोन गर्यो। बल्ल तल्ल भन्दै थियो, तपाईँहरू तुरुन्तै घर आउनुहोस्। ऊ बोल्दा बोल्दै बोल्नै सकेन। दाइले फोन लिएर बुवाको निधनको खबर गर्नुभयो। यी खबर सुन्नु पूर्व मेरा कानका जालीहरू किन फुटेनन्? साँच्चै बुवाले हामीलाई छोडेर जानुभयो। सन्चै हुनुहुन्थ्यो, लाग्थ्यो अझै 10-15 वर्ष बुवा बाँच्नुहुन्छ। तर कालभन्दा निष्ठुरी के हुने रहेछ र? बुवालाई हामी बीचबाट लाछेर लग्यो। मैले सोच्ने गर्थेँ आफ्ना आमा बुवाको मृत्युको खबर मानिसहरू कसरी सुन्न सक्छन् होला, तर मैले पनि सुन्नै पर्यो। यस्ता खबरहरू कति भयङ्कर हुन्छन्, न त व्यक्त गर्ने शब्द हुन्छन्, बरु वेदनाको तीव्रता र गहिराईले गर्दा तत्काल आँसुले पनि निस्किने बाटो नपाउने रहेछन्। रणमा परेको जस्तो, युद्धको मैदानमा घाइते भएर शत्रुहरूको बीचमा परेको जस्तो, कस्तो कस्तो अवस्था भन्नै नसकिने। जीवितै बुवालाई भेट्न सकिएन। उहाँको मृत्यु हिँड्दा हिँड्दै बोल्दा बोल्दै 4-6 घण्टाको बिरामी भएर भयो। उपचार गर्न पनि भ्याइएन। उहाँलाई मृत्युले पनि झुक्क्याएर लग्यो। मृत्यु पनि थरीथरीको हुन्छ। उहाँलाई कसैले खासै स्याहार पनि गर्न परेन। मृत्युपूर्व अब म परमधाम हुँदैछु, मलाई सुनपानी र गङ्गाजल देऊ भनेर हराउनु भयो र आमाको काखमा मृत्युवरण गर्नुभयो। जीवनभर क्रियाशील जीवनै बिताएर जानुभयो बुवा। मृत अवस्थामा भए पनि बुवालाई भेट्न सिउचटा रहेकी बहिनीलाई खबर गरी म, भाइ र मेरा छोराछोरी राति किर्तिपुरबाट 12 बजेतिर घर जान हिँड्यौँ। सिउचटार पुगी बहिनीलाई लिएर कलङ्कीबाट ट्याक्सी भाडामा लियौँ नारायणघाटसम्मका लागि। बिहान 5 बजे नारायणघाट पुग्यौँ। करिब बिहान 6:20तिर दाङ तुलसीपुरको बसमा चढ्यौँ। मन आत्तिएको छ छिट्टो घर पुग्नलाई, तर बस उसको नाफा घाटालाई ध्यान दिएर हिँड्छ। उसको गति धीमा छ। मन फुट्ला जस्तो भए पनि अर्काको खुट्टामा हिँड्दा कहाँ छिटो हुन्छ र? प्रत्येक 10-15 मिनटको फरकमा हामी कहाँ आइपुग्यौँ भनेर फोन आउँछ। ढिलो गरे भनेर उता पनि आत्तिएका छन्। दिन बिग्रेको दिन हिँडेको यात्रा पनि बिग्रिएकै हुन्छ। बल्ल बल्ल अपराह्न 1 बजे घर पुगियो। बाटोमै 40-50 जना पर्खी बसेका रहेछन्। घरको आँगनमा आफन्तजन र छिमेकीहरूको भिडभाड छ। सबैका अनुहार मलिन छन्। परिवारका सदस्यहरूको अनुहार हेर्न सक्ने हिम्मत छैन ममा। सरासर बुवालाई राखे छेउ पुगे। हाम्रो परम्परा आँसु झार्न पनि नपाइने, हुन पनि आँसु भित्रै भित्रै सुकेका छन्। बुवालाई मैरामा शिर पर्ने गरी सुताएर राखिएको रहेछ। अनुहार हेर्दा त जीवितै जस्तै हुनुहुन्छ। तप्प बलेको छ अनुहार। कप्लक्क घोप्टेर बुवालाई अन्तिम पटक ढोकिदिए। घरबाट अन्यन्त्र कतै जाँदा आउँदा अब ढुकिदिने पाउहरू हुने छैनन्। यही अन्तिम हो। उहाँको निधारमा फूल र अबिर लगाइदिए। यही मुख देख्ने इच्छासम्म पुरा गरियो। अबको केही घण्टापछि यही मृत शरीर पनि डढाइनेछ र पञ्चतत्त्वको शरीर पञ्चतत्त्वमै मिलाइनेछ।
हामी पुगेको एक घण्टापछि हाम्रो परम्परा र संस्कार अनुसार बाँसका घारामा बाँधेर बाको मृत शरीरमा पाट ओढाएर अन्तिम संस्कारका लागि हामी छोराहरूले काँधमा बोकेर राप्ती नदीतर्फ प्रस्थान गर्यौं। घरमा आमाहरूको विह्वलपूर्ण रुवाबासी छ। अब मिलन हुने कुनै सम्भावना छैन, छ त केवल आफ्नै सपनीमा मात्रै। वास्तवमा जीवन एउटा सपनै त हो। धेरै इष्टमित्र, आफन्त र छिमेकीहरूको लामो लस्करसहित बुवालाई करिब एक घण्टाको हिँडाइ पश्चात ठूलो राप्तीको पारीपट्टि पुर्यायौँ। त्यहाँ पहिल्यै चिता तयार पारिसकेका रहेछन्। हिन्दू परम्परा अनुसार खुट्टालाई पानीमा पर्ने गरी लासलाई राख्यौँ। विभिन्न विधि र प्रक्रिया पूरा गरेर लासलाई चितामा चढाइयो। एउटा छोराका लागि सबैभन्दा नमिठो र डरलाग्दो क्षण यही हो। आफ्नो बुवालाई डढाउन आफ्नै हातले दागबत्ती दिनुपर्ने, चितामा चढाउनु पूर्व लगाएका सम्पूर्ण लुगाहरू झिकिदिनुपर्ने। यी क्रिया कति हृदय विदारक हुन्छन्। हामीले कसरी यी सबै क्रियाकलाप गर्न सक्यौँ होला? के शक्तिले यी सबै गर्नका लागि क्षमता प्रदान गर्यो होला हामीलाई? दागबत्ती दिएर चितामा आगो लगाइदिएर आफैले आगो लगाइदिएर बसेर टुलु टुलु हेर्नुपर्ने। यो हेर्नुपर्दा हे भगवान मलाई किन जन्मायौ भन्ने लाग्यो। आफ्नै बुवालाई आफैले आगो लगाएर जलाउनु पर्ने। आगोले बुवालाई डढाउँदै लग्यो। करिब 1-1.5 घण्टामा बुवा पुरै खरानी र धुवाँ भएर सकिनुभयो। हामी सबै पनि हुने त यही हो। देवघाटमा सेलाउनका लागि अस्तु राखियो। अन्तमा सबै चिता राख भयो र गङ्गामा बगेर गयो। तत्पश्चात हिन्दू परम्परा अनुसार गर्नुपर्ने विधि विधान पुरा गरी कहिल्यै फिर्ता नहुने गरी बुवाको अन्तिम संस्कार पुरा गरी टुहुरा बनेर घर फर्कियौँ। अब कहिल्यै बुवासँग हाम्रो भेट हुने छैन। हामी 5 भाइ छोरा र 3 बहिनी छोरी गरी 8 जना भए पनि उहाँलाई रोक्न सकेनौँ। यो संसार वास्तवमा साक्षात भ्रम हो, क्षणिक छ। यसले पीर र वेदना मात्रै दिन्छ। हे भगवान, मृत्यु कसैलाई पनि नआओस्। पीर र सुर्ता नगर्न सबैले सम्झाउँछन्, तर यो सम्झाइले बुवाको अभाव कहाँ पुरा हुन्छ र? सम्झाइले यो मन कहाँ सम्झिन्छ र? यी आँसुहरूले कहाँ मान्छन् र? यति घातक पीडा के हुन सक्ला? अब उहाँको मार्गदर्शन, माया, प्रेम, सुझाव, सल्लाह कहाँबाट पाउनु? थप उन्नति प्रगति गर्नका लागि प्रेरणा कहाँबाट पाउनु? त्यही भएर सबै सम्झाइ बेकार छन्। बरु त्यही वेदनाको गहिराईमा डुब्दा केही आनन्द होला। चिन्ता र शोकको सबैभन्दा गहिराईमा पुग्न मन छ। यो कति गहिरो छ, म त्यहाँ पुग्न चाहन्छु। भगवान मलाई शोक र वेदनाको सबैभन्दा गहिरो ठाउँमा पुर्याइदेऊ, बिन्ती छ।